जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त यस कार्यक्रममा हामी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.fm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ विश्वभरबाट सबैजनाले सेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी बहुचर्चित देउडा गायक, पछिल्लो समयमा अत्यन्तै लोकप्रियता कमाउन सफल बहुचर्चित देउडा गायक लालबहादुर धामी अछामी बड्डोसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। लालबहादुर धामी अछामी बड्डोजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
खेल्ने थली ओधरीको मन्दको रहिगयो, खगेन्द्र जोशीका साथ भेट पनि भइगयो। धेरै धेरै धन्यवाद खगेन्द्रजी, सुनौलो एफएमसँग साझेदारी गरेका सबै मिडिया हाउस र अहिले प्रत्यक्ष हेरिराख्नुभएका र सुनिराख्नुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अछामी बड्डाको तर्फबाट साइना अनुसारको ढोग दिएँ।
तपाईँ बहुचर्चित देउडा गायक हुनुहुन्छ लालबहादुर धामी अछामी बड्डोजी। पछिल्लो समयमा तपाईँका सिर्जनालाई, तपाईँका गीत सङ्गीतलाई दर्शक श्रोताले अत्यन्तै मन पराएका छन्। हामी कार्यक्रमको सुरुमै तपाईँको अत्यन्तै चलेको गीत होइन यो अछामी बड्डो सुन्छौँ, त्यसपछि तपाईँसँग कुराकानी गर्नेछौँ हामी।
सबैले मन पराएको गीत, सबैले माया गरेको गीत, देउडा गीतलाई अझै अलिकति राम्रो मलाई पनि चिनाउने गीत, तपाईँले माया गरेका गीत। चैत काफले झड्डो, चैत काफले झड्डो, यो अछामी बड्डो आइगयो मटीका खोज, यो अछामी बड्डो। यो केटाको केटीको अब भन्छ। खेत कुनिया नै धान काट्याका निनाल्याका, खेत कुनिया नै देश दुनियाँ नै, यो जोबन सम्हाली सक्ने देश दुनियाँ नै। यही हो हजुर अछामी बड्डाले बनाउने र माया गर्ने।
निकै नै चलेको गीत, दर्शक श्रोताले अत्यन्तै मन पराएको गीत होइन। देउडा गीत सङ्गीत पनि यदि राम्रो सिर्जना गर्ने हो भने, राम्रो निकाल्ने हो भने देशभरि नै देउडा गीत सङ्गीतले होइन एउटा आफ्नो छाप जमाउन सक्छ भन्ने एउटा गतिलो उदाहरण पनि हो यो गीत अछामी बड्डो।
हजुर सबैले बुझ्यो बुझेन, तर महाकालीदेखि पूर्व झापासम्म कमेन्ट आएको राम्रो छ भन्ने गीत यही हो। यसका शब्द सङ्गीत राजेन्द्र सापिपी, यसको एरेन्ज विनोद बाजुराली, डाइरेक्सन भीम थापा। सबै टिमलाई म तपाईँ मार्फत सम्झन पनि चाहन्छु।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
सबैले यो गीत मैले मात्रै भन्दा पनि एरेन्जको पनि त्यत्तिकै मिठो छ, शब्द सङ्गीत पनि त्यत्तिकै मिठो छ। त्यही भएको हुनाले सबैलाई मैले धन्यवाद दिनै पर्छ।
अब जुन गीत सङ्गीतको कुरा गरिरहँदाखेरि यति बेला कोरोना भाइरसको महामारी छ, सन्तास छ, यो अवस्थामा तपाईँ कसरी दिनचर्या बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ आजभोलि?
8 महिनादेखि हामी चैतदेखि हिउँदभरि सुदूरपश्चिमका कुना कन्दरा दाजुभाइ दिदीबहिनीहरूलाई देउडा खेलाइयो। यो चैतदेखि लकडाउनदेखि 8 महिना कति भयो, अब घरमै बसिरहेका छु। अझै पनि देउडा गीतमा लुके छुपेका प्रतिभा अथवा लुके छुपेको अझै केही छुटेको छ कि संस्कृति, त्यहीलाई अझै अध्ययन गरिराखेका छु। नयाँ नयाँ सिर्जना अभ्यास भइराखेको छ। बड्डो दिएँ। अब आज तपाईँसँग कुरा गर्दाको दिनदेखि एउटा ठट्यौली गीत मैले नामाङ्कन गरिसकेँ, यो हरामी लाले भन्ने यो अलिक उटपटङ खालको देउडा गीत हो।
हजुर,
अब यसको अभ्यासमा हामी लागिरहेका छौँ, काम सुरु पनि भइसक्यो।
तर तपाईँले डिजे गीत पनि निकाल्नुभयो होइन?
मैले एकदम निकालेँ, तर देउडा गीतलाई आत्मसात गरी देउडा गीतलाई जगमा राखेर अलिकति बड्डो भएर पनि नचाउनु पर्यो युवाका लागि।
तर तपाईले यो भनिरहँदाखेरि कतिपय अग्रज कलाकारहरूको भनाइ छ कि देउडा गीत संगीतमा केही विकृति विसङ्गति आयो, नयाँ कलाकारले सस्तो लोकप्रियताको लागि विसङ्गति विकृति ल्याए भन्ने उनीहरूको चिन्ता देखिन्छ, हैन?
युवाका लागि पनि बड्डो छ है भन्ने।
तपाईलाई के लाग्छ, समय अनुकूल देउडा गीत संगीत अहिलेको अवस्थामा परिवर्तन हुनु आवश्यक छ अथवा देउडा गीत संगीतमा साँच्चीकै विकृति विसङ्गति आएकै हो?
म देउडा गीतलाई बिगाडे भन्न चाहँदैन, तर देउडा गीत जो मूल शब्द हो त्यसलाई जथाभावी युज नगरिदिन म अनुरोध र आग्रह गर्न चाहन्छु। देउडा गीत जो हो त्यो देउडा गीत जता पाए त्यता त्यसलाई लैजानु भनेको विकृति हो, तर नयाँ परिवर्तनका साथ नयाँ गीत आउनु भनेको देउडा गीतलाई अझै उत्पादन राम्रो, अझै उर्वर बनाउने चाहिँ हो।
तर पहिला जुन किसिमको मौलिकता थियो हैन, देउडा गीत संगीत सुन्दाखेरि एक किसिमको आनन्द थियो, त्यो अहिले अवस्था रहेन। अहिले सस्तो लोकप्रियताको लागि छाडा खालका देउडा गीत संगीतहरू ल्याउने हैन, भिडियो पनि अश्लील खाले भिडियोहरू निर्माण गर्ने यस्तो खाले प्रवृत्ति पनि छ नि त। युट्युबमा धेरै भ्यू कमाउनुको लागि यस्तो गतिविधि गर्ने पाइयो नि त धेरै कलाकारहरूबाट भन्ने चिन्ता छ कलाकारहरूको।
त्यो गलत हो। मभन्दा अग्रज दाईहरूलाई पनि थाहा छ, मभन्दा पछाडिका भाइहरू पनि सबै लागेका छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। तर देउडा गीतलाई मैले अघि पनि भने नदोहोऱ्याउँ, अब देउडा शब्द जताततै युज नगरौँ र अहिले गीतको नाममा जो पनि कलाकार भइदिन लागे यो पनि समस्या छ। गीत सङ्गीतलाई बुझेर कुन फ्याकल्टीमा कुन दरामा जाने त्यसलाई मात्रै समातेर अगाडि जानु। जस्तै मैले देउडा गीत छु, मैले देउडा गीत भुल्नु हुँदैन, फ्युजन गाए पनि मैले देउडा चाहिँ भुल्नु हुँदैन, मैले आजीवन भुल्नु हुँदैन। तर यसलाई परिवर्तन, यसलाई नयाँ, यसलाई अझै फ्युजन देउडा नमर्ने गरेर ल्याउने भाइहरूलाई चाहिँ यो विश्वभरि चिनाएका छन्। यसलाई हामीलाई खुसीको कुरा पनि हो।
बड्डो आयो डिजेमा हैन, यो गीत पनि अत्यन्तै चल्यो तपाईको।
हो, सबैले मन परायो।
अब यो गीत सुनाउनुस्, बड्डो आयो डिजेमा विशेष गरी युवा पुस्ताले अत्यन्तै मन पराएको, केटाकेटीहरूले हैन, स्कुले केटाकेटीहरूले अत्यन्तै मन पराएको गीत, यो गीत सुनाउनुस्।
हो। अब युवा भन्दा पनि यसमा अब जति पनि 50 वर्षभन्दा माथिका दिदीबहिनी मेरा काका कान्छीमा पनि नाचेका छन्।
हजुर,
यो अलिकति बड्डोले पनि नचाउन सक्छ है, अलि रमाइलो गीत ल्याइ भन्ने टाइपले हामीले बनाएको हो। यसको पनि शब्द सङ्गीत राजेन्द्र शाह हो, यसको एरेन्ज हाम्रो दीपक सङ्गम विशी सर हुन्, मालश्रीमा एक रेकर्डिङ हो। खाडी बाका गाया मैले देउडा गीत गाया, खाडी बाका गाया मैले देउडा गीत गाया, आजभोलिका तन्नेडीलाई डिजे गीत ल्याया, ए डिजे गीत ल्याया, डिजे गीत ल्याया, अब बड्डो आयो डिजेमा, अब बड्डो आयो डिजेमा। यसमा स्वर दीपक सङ्गम विशीको पनि रहेको छ। सबैलाई सम्झन चाहन्छु। यो पनि अत्यधिक स्टेजका लागि मलाई
निकै मिठो गीत यो पनि हैन। अब तपाईलाई के लाग्छ, खासमा देउडा गीत संगीतको विषयमा कुराकानी गरिरहँदा देउडा गीत संगीत कस्तो हुनुपर्ने हो?
अब मैले हजुरलाई हजुर मार्फत कुरा गरिरहँदा फेरि पनि फेरि लाइन काटिने भन्ने डर छ, हामी लाइभमा छु। देउडा गीत सङ्गीत, देउडा भन्ने शब्द जताततै खेर नहालौँ। देउडा सङ्गीत भन्ने आफ्नो टिपिकल, आफ्नो भेष, आफ्नो भूषा। हामी 7 नम्बर प्रदेशका विभिन्न जिल्लाका विभिन्न संस्कृति छन्, त्यो भित्र देउडा अटाउँछ, त्यो भित्र अटाउने मात्रै देउडा गर्नुपर्छ। हामीले संस्कृति देउडा भन्ने शब्द टिपिकल जुन शब्द छ, हाम्रो मौलिकता छ, त्यो मौलिकतालाई नमारिकन परिवर्तन ल्याउँ, राम्रो गरौँ र यसलाई विकृति अझै नल्याउँ। तर मैले भने मौलिक चिजहरू नमारौँ, अरू परिवर्तन जता लिए पनि हुन्छ। मैले पनि गर्छु, भाइहरूले पनि राम्रो गरिराख्नु भएको छ, सबैलाई सम्मान छ र देउडा भनेको टिपिकल नै गरौँ।
तपाईको डोटीकी छोर्याटी पनि अत्यन्तै चल्यो हैन यो गीत पनि?
हजुर, असाध्यै राम्रो छ र मेरो अछामी बड्डो पार्ट 2 पनि हो यो, अझै अछामी बड्डा भन्दा पृथक छ, असाध्यै मन पराएको गीत।
हजुर, अब यो गीत सुनाउनुस् छोटोमा, डोटीकी छोर्याटी।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा, ए डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया, ए डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। यही हो हजुर, यही हो।
निकै मिठो गीत हैन। अब जुन अब देउडा गीत संगीतको विषयमा कुराकानी गरिरहँदा गीत संगीतमा लाएर बाँच्न सकिने सम्भावना कति छ हैन? विशेष गरी विभिन्न मेला महोत्सव हुँदाखेरि पनि देउडा गायकलाई हेर्ने दृष्टिकोण के छ हैन?
किनकि देउडा गीत संगीत हाम्रो पहिचान हो, एक किसिमको संस्कृति रीतिरिवाजको संरक्षण संवर्धन गर्नु तपाई हामी सबैको कर्तव्य दायित्व पनि हो। तर कतिपय देउडा गायकहरूले मसँग भन्नुभएको छ कि आयोजकहरूले बोलाउँदाखेरि हैन देउडा गायकलाई अलि हेलाको प्रवृत्तिबाट बोलाउने, जुन देउडा गीत संगीतको संरक्षण सम्वर्धनको लागि यहाँहरू निरन्तर अनवरत रूपमा लागिराख्नु भएको छ, यद्यपि पनि देउडा गीत संगीतमा लागिरहँदा कतिपय अवस्थामा आयोजकबाटै अपहेलित हुनुपर्ने अवस्था छ भन्ने उहाँहरूको भनाइ छ।
हजुर,
तपाईँलाई के लाग्छ?
मेरो अन्तर कुन्तर र हृदयको प्रश्न गरिदिया खगेन्द्रजी, म कसैको चुक्ली र कसैको ब्यागबाट म कुरा काट्दैन। सुदूरपश्चिमका आयोजक भनाउँदा सबै मान्यजन व्यक्तिहरूलाई मेरो एउटै मात्रै प्रश्न छ, तपाईँहरू आफ्नो आमा बुवाले जन्माएको मान्छे हो, चाहे अमेरिका बसे पनि मैले देउडा गीत भुल्नु हुँदैन, मेरो भाषा भुल्नु हुँदैन, विश्वमा जहाँ बसे पनि आफ्नो मौलिकता नभुल्नु होला। आफ्नो सुदूरपश्चिमको नारा एक, जो हामी देउडा गीतका कलाकारलाई र हाम्रो सबै सुदूरपश्चिमका कलाकारलाई हेर्ने दृष्टिकोण तपाईँसँग मेरो च्यालेन्ज भयो। हामीले त्यो च्यालेन्ज हटाइ पनि सकेका छौँ। मभन्दा पछाडिका भाइहरू, म लगायतका अग्रज दाईहरूले हामीले सुदूरपश्चिममा उहाँहरूलाई हामीले देखाइसकेका छौँ। हामीले कलाले खाने हो, उहाँ आफै लज्जित हुनुभएको छ। अहिले जति पनि हामीलाई हेला गर्ने आयोजक मित्रहरू छन्, आफै लज्जित छन्। कस्तो हाँसो लाग्छ। हामीले उहाँहरूलाई एकदमै पछाडि फालिसकेका छौँ। उहाँको शब्द हामीले गीत सङ्गीत सुदूरपश्चिमको मौलिकताले उहाँको गीतमा हामीले घुसाइसकेका छौँ कि सुदूरपश्चिमका कलाकार के हुन्, संस्कृति के हो, मौलिकता के हो। तपाईँ अब अरूभन्दा पनि बोलीले भन्दा पनि उहाँलाई थप्पड हामीले गीतले हानिसकेका छौँ, अझ हान्ने पनि छौँ।
अब हामी अन्तिमतिर छौँ, सिधा प्रश्नको सिधा जवाबको अन्तिमतिर भइरहँदाखेरि होइन, अब एउटा अर्को गीत सुनाउनुहोस् तपाईँ। सिधा प्रश्नको सिधा जवाब होइन, भिडियो लाइभ धेरै दर्शकले हेरिराख्नु भएको छ, खगेन्द्र जैशीको साथमा हुनुहुन्छ, एउटा अर्को देउडा गीत सुनाउनुहोस्, तपाईँको अत्यन्तै चलेको गीत, ताउलो पनि निकै चल्यो होइन?
हजुर हजुर। अब मैले धेरै गाएँ, मेरा अत्यन्त मैले गाएको गीतमा राजेन्द्र शाहजीले लेख्नु भएको गीत थुप्रै छन्। यसमा पनि लोकप्रिय एरेन्जर सङ्गीत आफैमा असाध्यै भव्य व्यक्तित्व विनोद बाजुरालीको शब्द सङ्गीतमा ताउलो भन्ने गीत बजारमा ल्याएको थिएँ।
हजुर,
यसमा यथार्थ गाउँघरको पैसा नभएको अवस्था, पैसा भइसकेपछिको अवस्था ताउलो गीतमा छ। यो सुनिदिनु होला, हेरिदिनु होला। एक टुक्का यो गाउँछु। यो यथार्थ परक मान्छेको जीवनमा जोडिएको गीत हो, मलाई अझै मन परेको गीत हो। एक टुक्का गाउँछु।
ओके,
ए ताउलो क्या देख्ती होइ बड्डी प्रेसर कुकर पाएपछि, ताउलो क्या देख्ती होइ बड्डी प्रेसर कुकर पाएपछि, जाउलो क्या देख्ती होइ बड्डी मोमो चाउमिन खाएपछि, जाउलो क्या देख्ती होइ बड्डी मोमो चाउमिन खाएपछि। यस्तो टाइपको छ।
निकै मिठो गीत होइन, निकै मिठो गीत। अब अन्तिममा के भन्न चाहनुहुन्छ लालबहादुर धामी अछामी बड्डोजी होइन, जुन देउडा गीत सङ्गीतको संरक्षण सम्वर्धनका लागि यहाँको जुन योगदान छ यसको हामी उच्च सम्मान गर्न चाहन्छौँ। देउडा गीत सङ्गीतमा होइन, जुन हिसाबमा देउडा गीत सङ्गीतलाई उचाइमा पुर्याउनुको लागि हाम्रो कला संस्कृति रीतिरिवाज परम्परा जुन देउडा गीत सङ्गीत हो यसको संरक्षण सम्वर्धनका लागि यहाँ निरन्तर हिसाबमा लागिराख्नु भएको छ। यहाँका थुप्रै गीत सङ्गीतलाई दर्शक श्रोताले अत्यन्तै मन पराइदिनु भएको छ। स्टेजमा पनि यहाँको प्रस्तुति अत्यन्तै दर्शक श्रोताले मन पराएको अवस्था छ होइन। अहिले कोरोना भाइरसको महामारीको बिचमा पनि यहाँले नयाँ सृजनाहरू को तयारी गरिराख्नु भएको छ। आगामी दिनमा यहाँहरूका कस्ता कस्ता कोसेली श्रोता दर्शकको लागि आउँदैछन् यो विषयमा पनि थोरै जानकारी दिँदै सम्पूर्ण श्रोता दर्शक जसले तपाईलाई यो ठाउँसम्म पुर्याउन होइन श्रोता दर्शकको एकदमै ठुलो भूमिका छ र तपाईलाई यति धेरै माया गर्ने स्वदेशमा विदेशमा रहेका सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
देश विदेश र नेपालभित्र जति पनि हेरिराख्नु भएको छ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरा गीत सङ्गीत र मेरो एउटा आवाज र मेरो कमेडी पना जो मन पराइदिनु भएको छ उहाँलाई मेरो शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र देउडा गीतलाई आगामी दिनमा कसरी अगाडि बढाउने, कसरी सुन्ने लायक बनाउने, अझै यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरणमा कसरी देउडाको वर्चस्व कायम गराउने भन्ने उसमा हामी छौँ। मैले मात्रै गरेको छैन, मेरो टिमले गरेको छ। यहाँ मभन्दा पछिका भाइहरू लागि पर्नु भएको छ। सुदूरपश्चिममा पनि यस्ता प्रतिभा छन्, सुदूरपश्चिममा पनि यस्तो व्यक्ति छन् भन्ने हामी सबैले सुदूरपश्चिमका 7 नम्बर प्रदेशका कलाकारले देखाइसकेका छु। र मेरो तर्फबाट मैले गर्ने हो, जस्तै खगेन्द्र जैशीजीले आज मेरो यसरी लाइभमा मलाई प्रत्यक्ष दर्शक श्रोताको माझमा जानी नजानी फालिदिनु भएको छ। यो पनि मेरा लागि तपाईँले गरिदिनु भयो, हजुरलाई पनि धन्यवाद छ। तपाईँ जस्ता मिडियाकर्मी अरू अरू थुप्रै मान्छेले सामाजिक सञ्जालमा हामी आयो भने हाम्रो संस्कृति हाम्रो भाषा अगाडि बढ्ने हो। यसरी अगाडि बढ्यो भने हामीले पनि अलिकति केही कुराहरू प्लस हुन्छ, केही होप आउँछ, केही साहस आउँछ, केही गर्न पाउँछौँ। कमी कमजोरीहरू असाध्यै सुझाव सल्लाह दिएर हजुर भन्न सक्नुहुनेछ। यो देउडा गीत अब यसो गाउनु पर्यो बड्डो भन्नु सक्नुहुनेछ। सुझाव सल्लाहका लागि आभारी छु। तम्रा मायाले, तम्रा आशीर्वादले आज अछामी बड्डो यही ठाउँमा छ, यही ठाउँमा पुगेको छ। यो त्यो माया मैले कसरी टुट्न दिन्छु त? जति फ्युजन गीत गाए पनि देउडा मेरो मुटु अथवा सुदूरपश्चिमको माटोमा उर्वर शक्तिको एउटा शक्ति हो देउडा गीत भनेको। हामीले त्यसलाई कसरी पछाडि फाल्नु र नयाँ गीतहरू ल्याउने क्रममा अहिले कोरोना भाइरस देउडा गीत भनेको छुट्टै हो खगेन्द्रजी, त्यसमा जमात हुन्छ, दुईजना मान्छेले भिडियो गरेर हुँदैन, हेर्नु तपाईँलाई थाहा छ। मैले मास्टरकी छोरीमा आफ्नो ज्यान र त्यो देउडा गीत खेल्ने दाजुभाइले आफ्नो ज्यान जोखिममा फालेर अस्ति भर्खर मैले मास्टरकी छोरी दिएँ, 100-150 जना। भोलि यो यहाँबाट कोरोना उत्पादन र उत्पत्ति यो यहाँबाट सर्यो भनेपछि म त्यत्तिकै डरले गर्दा गीत गरेर आएको छु। र पनि अहिले मैले हरामी लाले भन्ने, यो हरामी लाले भन्ने फुल्ली कमेडियन गीतहरू, देउडा गीत, टिपिकल देउडा गीत मैले काम सुरु गरिसकेको छु। यो दसैँ आसपासमा तपाईँहरूको माझमा ल्याउने तीव्र उसमा छु र मेरै अछामी बड्डो च्यानलमा हाल्ने छु। यसपालि सबैले माया गरिदिनु होला र यसलाई कसरी राम्रो, कसरी मलजल गर्ने, कसरी अगाडि लैजाने भन्ने आजकै दिनदेखि काम सुरु भइसक्यो खगेन्द्रजी।
अब जाँदा जाँदै होइन, पछिल्लो समयमा होइन तपाईँलाई थाहा छ टिकटकमा पनि अत्यन्तै भाइरल भएको गीत मास्टर की छोरी, यो सुनाउनुहोस्, यो सँगसँगै हामी बिदा हुन्छौँ।
सबैलाई, सबै दिदीबहिनीहरूलाई कोरोना भाइरसको महामारीको बिचबाट पनि हामीले यसलाई बजारमा ल्याएका थियौँ। झन्डै 1.5 लाखले हेरिसक्यो। म यो भ्युजको उसमा भन्दा पनि 1.5 लाखले हेर्नु भनेको मेरो लागि अत्यन्त 1.5 करोडले हेर्नु हो। माया गरिदिइराख्नु भएको छ। यसको पनि शब्द सङ्गीत राजेन्द्र साथी पनि हुन्, Malashree recording arrange Vinod Bajureli, direction Bhim Thapa, cameraman DB Raule, सबै टिमलाई सम्झँदै म एक टुक्का गाउँछु र छुट्टिन्छु।
ओके,
हे मास्टर की छोरी कति क्लास पढ्याकी छै, हे मास्टर की छोरी कति क्लास पढ्याकी छै, ए लै गई मुटु चोरी एकै छड्क्या नजरले, ए लै गई मुटु चोरी एकै छड्क्या नजरले। अत्यन्तै मलाई राम्रो लागेको थियो, हजुरलाई पनि राम्रो लाग्यो होला।
Thank you so much, धन्यवाद छ लालबहादुर धामी अछामी बड्डोजी, आफ्नो अत्यन्तै अत्यन्तै व्यस्त समयका बावजुद पनि सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो गीत पनि हेरिदिनु होला।
आगामी दिनमा यहाँको साङ्गीतिक उचाइ अझै आकाश चुम्न सफल होस्।
हजुर,
खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much.
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लालबहादुर धामी अछामी बड्डो, सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गर्दै पछिल्लो समयमा उहाँका थुप्रै गीतहरू श्रोता दर्शकले अत्यन्तै मन पराउनु भएको छ। उहाँको साङ्गीतिक क्षेत्रको बारेमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कुराकानी गर्यौँ। आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।